नमस्ते, राधे राधे। आज हामी कस्ता व्यक्तिको हातमा कस्तो रेखा भयो भने लभ म्यारेज हुन्छ र कस्ताको इन्टरकास्ट म्यारेज हुन्छ र कस्ता व्यक्तिहरूको एरेन्ज म्यारेज हुन्छ र सँगसँगै विवाह पछाडि कस्ता व्यक्तिहरूको भाग्य उदय हुन्छ त भन्ने बारेमा जानकारी प्राप्त गर्नेछौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला लभ म्यारेज कस्तो अवस्थामा कस्तो रेखा भयो भने देखिन्छ त? यसको लागि सन माउन्टमा हेर्नुपर्छ। यसलाई भन्छ सन माउन्ट। यहाँनिर सन रेखा यसरी तलतिर टच गरेको छ हार्ट लाइनलाई, यो माथिबाट यो तलसम्म टच गरेको छ र यस्तो अवस्थामा यहाँनिर ट्रायङ्गल बनाउँछ, अर्थात् यो हार्ट लाइनलाई टच मात्र गरेको छ, अगाडि गएको छैन। यसरी अगाडि जानु हुँदैन, यसरी अगाडि गएको छैन र ट्रायङ्गल बनेको छ भने यस्तो अवस्थामा व्यक्तिको लभ म्यारेज हुने चान्सेस 80% रहन्छ। र यदि यो लाइफ लाइन र यो माइन्ड लाइन यसरी अलग अलग भएको छ हातमा भने यस्ता व्यक्तिहरूको लगभग लगभग लभ म्यारेज हुन्छ भनेर भन्न सकिन्छ, अर्थात् 100% लभ म्यारेज हुन्छ। यदि यो ट्रायङ्गल यो बायाँ साइडबाट बनेको छ र यहाँनिर पनि यो लाइफ लाइन र यो माइन्ड लाइन छुटिएको छ, धेरै ग्याप छ भने यस्तो अवस्थामा व्यक्तिको इन्टरकास्ट म्यारेज हुन्छ। त्यस्तै यदि यो हार्ट लाइनबाट एक रेखा, यो सूर्य रेखा टच गरेको छ, टपमा यहाँनिर फ्रेन्जमा टच गरेको छ र माथितिर यदि ट्रायङ्गल बनेको छ र यो लाइफ लाइन र यो माइन्ड लाइन जोडिएको छ भने यस्तो अवस्थामा व्यक्तिको एरेन्ज म्यारेज हुन्छ। अब कस्तो अवस्थामा व्यक्तिको भाग्य उदय विवाह पछाडि हुन्छ त र विवाह पछाडि त्यस्ता व्यक्तिहरूले जब गर्छन् या आफ्नो व्यापार गर्छन्, यसको बारेमा जानकारी लियौँ। यसको लागि यो भयो हार्ट लाइन, यो भयो माइन्ड लाइन र यो भयो लाइफ लाइन। र यहाँनिर यो सानो रेखालाई विवाह रेखा भनिन्छ। यहाँबाट यो व्यापार रेखा टच गरेर यसरी अगाडि बढेर यो लाइफ लाइनमा टच गर्छ भने यस्ता व्यक्तिको भाग्य उदय विवाह पछाडि हुने गर्छ। र यो भाग्य रेखा यसरी आएर यो विवाह रेखालाई टच गरेर अगाडि बढेको देख्न पाइन्छ भने यस्तो अवस्थामा व्यक्तिले जब गरेर प्रगति गर्ने देखिन्छ। यदि यो भाग्य रेखा यो बीचबाट सुरु भएर अर्थात् राहु पर्वतबाट सुरु भएर अगाडि गएको छ र यो विवाह रेखालाई यो व्यापार रेखाले टच गरेको छ भने यस्तो अवस्थामा जातकले विवाह पछाडि व्यापार गर्ने निश्चिन्त रहन्छ। 100% विवाह पछाडि व्यापार गर्ने गर्छन् र राम्रो पैसा कमाउने गर्छन्। सबैभन्दा बढी पैसा कमाउने कस्तो हुन्छ हात भन्दा यदि यो भाग्य रेखा यो राहु पर्वतबाट सुरु भएको छ भने यस्ता व्यक्तिले एउटा पैसा कमाउँछन् राम्रो, र भाग्य रेखा यो चन्द्रमाउन्टदेखि एकदमै तलबाट सुरु भएको छ भने यस्ता व्यक्तिहरूले पनि राम्रो पैसा कमाउने गर्छ। अब आउने भिडियोमा हामीहरूले यो भाग्य रेखा सम्बन्धी सम्पूर्ण जानकारीहरू प्राप्ति गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। राधे राधे।